Now अब हाम्रो प्रमुख अतिथिको तर्फबाट अरू गेस्टहरूलाई। फर्स्ट।
आफ्ना सन्तानको निम्ति राम्रा घरहरू जोडेर राख्न, थुप्रो सम्पत्तिहरू जोडेर राख्न प्रयत्न गर्नुहुन्थ्यो, सन्तानले दुःख नपाउनु भन्नका निम्ति। तर जमाना बदलिएको छ र अहिले शिक्षा नै सबैभन्दा ठुलो सम्पत्ति हो भनेर सकी नसकी, भ्याई नभ्याई, ऋण काटेर भए पनि गुणस्तरीय शिक्षा दिनुपर्छ सन्तानलाई र शिक्षित सुसंस्कृत सन्ततिहरूले मात्रै आफ्नो भविष्य उज्जवल बनाउन सक्छन् भन्ने निकै राम्रो चेतना अभिभावकहरूमा बढ्दै गएको छ। निकै खुसीको कुरा हो यो। यद्यपि उहाँहरूको त्यो चाहना र हाम्रो एक्जिस्टिङ शिक्षा प्रणाली र शैक्षिक व्यवस्थाको बीचमा ठुलो ग्याप छ। लामो सशस्त्र द्वन्द्व, पट्याट लाग्दो सङ्क्रमणकाल, सर्वत्र भइरहेका अनावश्यक राजनीतिक हस्तक्षेपहरू, यी विभिन्न कारणले गर्दा हाम्रा विश्वविद्यालयहरूको क्वालिटी राम्रो हुन सकिरहेको छैन। राम्रो हुन नसकेको मात्रै होइन, कतिपय सन्दर्भमा त एकदमै दयनीय, प्याथेटिक टाइपको छ। यस्तो स्थितिभित्र देशभित्र या त गुणस्तरीय शिक्षाको अवसर नपाउने या यहाँ त्यो गुणस्तरीय शिक्षा उपलब्ध छ भन्नेमा विश्वास नहुने, दुइटै छ। यहाँनिर उपलब्ध नहुने समस्या पनि छ, देशको शिक्षा प्रणालीप्रति विश्वासको समस्या पनि छ। जेसुकै होस्, विदेशका राम्रा विश्वविद्यालयहरूमा गएर गुणस्तरीय शिक्षा हासिल गर्ने ट्रेन्ड विगत वर्षहरूदेखि निकै तीव्र बन्दै गएको छ। यद्यपि यो नेपालको मात्रै ट्रेन्ड हो भन्ने मलाई लाग्दैन, यो एउटा ग्लोबल ट्रेन्ड हो र यसभित्र सकारात्मक पक्षहरू पनि डेफिनेटली छन्। यस्तो स्थितिभित्र राम्रा परामर्शदाताहरूको असाध्यै ठुलो भूमिका हुन्छ। असल परामर्श भएन भने असल डेस्टिनेसनसम्म नपुग्न सकिन्छ। दुःख गरेर बुवा आमाहरूले आर्जन गरेको सम्पत्ति व्यर्थमा खेर जान सक्छ गुणस्तरहीन विश्वविद्यालयहरूमा परियो भने। किनभने सबै ठाउँमा विदेश भन्दा बित्तिकै सबै युनिभर्सिटीहरू, सबै कलेजहरू, सबै शैक्षिक इन्स्टिट्युसन्सहरू त्यही स्ट्यान्डर्डका हुन्छन् भन्ने पनि छैन। त्यस्तो स्थितिभित्र गुणस्तरीय विश्वविद्यालयहरूसँग लिङ्क गरिदिने सन्दर्भमा क्यानले जे गरिरहेको छ आफ्ना झन्डै 400 संस्थाहरू मार्फत, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो यति दुई तिनवटा एडभाइस छ। पहिलो कुरा, कन्सल्टेन्सी डेफिनेटली यो बिजनेस पनि हो, बिजनेस नगर्नुहोस् म भन्दैन, तर यसभित्र सेवाको मात्रा कम भयो भने र विशुद्ध प्रफिट मेकिङको कुरा मात्रै त्यसले तपाईँलाई ड्राइभ गर्यो भने यो पेसाको, किनभने यो शैक्षिक परामर्श हो, अरू परामर्श होइन। त्यो स्थितिभित्र यो विवादमा आउँछ। त्यसो भएर प्रफिटलाई आफ्नो ठाउँमा साइजेबल, कन्सिडरेबल साइजमा राखेर सेवाको पाटो, तपाईँका लक्षित ग्राहकहरूले उचित सेवा पाउन्, उचित ठाउँमा पुग्न पाउन् भन्ने कुरालाई यहाँहरूले अवश्य ध्यान दिनुहुनेछ। दोस्रो, यसरी पठाइएकाहरू के गर्दैछन्, उनीहरूको फलोअप पनि निकै महत्त्वपूर्ण हुन्छ होला। त्यो ढङ्गको नेटवर्क निर्माण गर्न पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। केही वर्ष अगाडि तपाईँहरूको यस्तै कार्यक्रममा सहभागी हुने मौका पाएको थिएँ। शिक्षामा जति लगानी गरेका छन् र सयौँ वर्षको प्रयत्नबाट आज जुन लेभलमा आइपुगेका छन्, इमिडिएट ओभरनाइट नेपालले त्यो हासिल गरिहाल्छ भन्ने कुरा सही होइन, यसका लागि समय लाग्छ। तर नेपालभित्र पनि सम्भावनाहरू पनि पर्याप्त छन्। केही चिजहरू छन् जसको लागि नेपाल अध्ययनको असाध्यै राम्रो खुला विश्वविद्यालय बन्न सक्छ। बुद्धिज्म स्टडिजको लागि नेपालभन्दा राम्रो ठाउँ कहाँ होला?
कल्चरल स्टडिजको लागि, हस्पिटालिटीको लागि, माउन्टेनियरिङको लागि, हाई अल्टिच्युड फार्मिङको लागि र मेनी मोर, यी विषयहरूको अध्ययनको लागि नेपाल जस्तो राम्रो अनुकूल ठाउँ केवल किताबमा पढेर होइन, व्यावहारिक ज्ञान समेत हासिल गर्ने गरी योभन्दा राम्रो ठाउँ कहाँ हुन सक्ला? त्यसो हुँदा अब यसलाई, यो ट्रेन्डलाई टु वे बनाउनु पर्यो। नेपाललाई पनि क्रमशः शैक्षिक हब, हरेक कुरामा हामी कम्पिट गर्न सक्दैनौँ होला अरू मुलुकहरूसँग, तर केही चिजहरूमा हाम्रा कम्पेरेटिभ एडभान्टेजका सेक्टरहरू हुन सक्छन्। हामीसँग केही इन्डिजिनस ज्ञानहरू पनि छ। ती कुराहरूलाई रिभाइभ गरेर, त्यसलाई अपडेट गरेर, मोडर्नाइज गरेर नेपाल आफैलाई पनि शैक्षिक हबको रूपमा लैजान सकिन्छ। दोस्रो, तपाईँहरू अस्ट्रेलिया जाँदा तपाईँहरूका डेस्टिनेसन कलेजहरूमा, युनिभर्सिटीहरूमा थुप्रैचोटि तपाईँहरूले भ्रमण पनि गर्नुभएको होला, या युके, जापान, जहाँ जहाँ सिङ्गापुर, जहाँ जहाँ स्ट्यान्डर्ड शिक्षा छ भारत, कसरी त्यहाँ म्यानेजमेन्ट यति राम्रो भएको छ र त्यो कुरालाई नेपालको सन्दर्भमा हाम्रा युनिभर्सिटीहरूमा कसरी एप्लाई गर्न सकिन्छ, कम्पेरेटिभ अध्ययन गरेर के कुराको ल्याकिङ छ जसले गर्दा हाम्रा शैक्षिक क्षेत्रहरू भताभुङ्ग लथालिङ्ग जस्तो अवस्थामा छन् र सुधारका ती एउटा सुझावहरू पनि, एक किसिमको पोलिसी फिडब्याक पनि, विशुद्ध एउटा विद्यार्थीहरू बाहिर पठाउने सर्टेन चार्ज लिने मात्रै होइन, एउटा पोलिसी फिडब्याकको, हाम्रो सरकारको एउटा महत्त्वपूर्ण पोलिसी फिडब्याकको संस्थाको रूपमा पनि क्यानले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ भोलिका दिनहरूमा तपाईँहरूको ध्यान यसमा जानेछ। I like to extend my sincere thanks to Australia and other friendly countries which are providing very good opportunity to Nepalese students to have the quality education. I hope the one of the most important sector of our partnership and relations will be increased in the days to come, and our friendly countries will be more generous, more positive, to provide scholarships, to provide other relevant general subjects which are extremely needed to attain our quest for rapid economic growth and prosperity. So the government of Nepal will be work in close consultation with our friendly nation, how we can enhance our partnership in education. Express sincere thanks to our friendly nations, to our Excellency, the ambassadors. र क्यानलाई अघि फेरि म धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाको लागि। र मेरो विशेष आग्रह छ कि तपाईँहरूले भोलिका दिनहरूमा नेपाललाई कसरी खास खास विषयको शैक्षिक गन्तव्य बनाउन सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिनुहुनेछ। उच्च शिक्षाको अध्ययनको लागि, उच्च शिक्षाको खोजीमा मुलुक बाहिर जाने कुरा अहिलेको रियालिटी होला, जसलाई तुरन्तै चेन्ज गर्न नसकिएला, तर त्यहाँ प्राप्त गरेको ज्ञान र त्यहाँ प्राप्त गरेको सोच त्यो भोलि देशमा कसरी फर्काउने, तपाईँहरूको काउन्सिलिङमा त्यो एउटा पार्ट अनिवार्य रूपमा हुन जरुरी छ। नभए शैक्षिक परामर्श वास्तवमा विद्यार्थीहरूलाई, हाम्रो यङ जेनेरेसनलाई बाहिर पठाउने परामर्श जस्तो मात्रै हुन जान्छ। यदि तपाईँहरूले पठाएका विद्यार्थीहरू फर्किँदैनन् भने उहाँहरूलाई मात्रै दोष दिएर पुग्दैन। हाम्रो सिस्टममा, हाम्रा अभिभावकहरूको हुर्काइमा, हाम्रो सरकारको समग्र सन्देशमा र यी ज्ञानको पनि काउन्सिलिङमा हामीले भन्नुपर्ने हुन्छ काहीँ न काहीँ डिफेक्ट छ। त्यसो भएर हिजो हामीसँग पर्याप्त एक्सक्युजेसहरू थिए, देश ट्रान्जिसनमा छ, जताततै भद्रगोल छ, कन्फ्लिक्ट छ, खै नेपाल फर्केर के हुन्छ र। तर अब नेपाल फर्किने बेला भएको छ। एउटा राइट टाइम हो यो, जति बेला हरेक देशले इतिहासमा बिरलै यस्ता मौका पाउँछन् जति बेला देशले एउटा ठुलो कोल्टे फेर्छ। आजको अस्ट्रेलिया आजै एकै दिन ओभरनाइट भएको होइन, त्यसको निम्ति पनि उसले निकै पेनफुल एउटा history painful period of time उसले चाहिँ फेस गरेको छ।
युनिभर्सिटी र कलेजका प्रतिनिधिज्यूहरूबाट परामर्श दिइने यो कार्यक्रम नेपालमै पहिलो शैक्षिक मेलाको सुरुवातीकर्ताको पनि एउटा अभियन्ता पनि हो, शैक्षिक मेलाको अभियन्ता पनि हो। हामीले 2008 सालमा तत्कालीन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा यो मेलाको आयोजना गर्दाखेरि विदेशमा अध्ययन गर्न जाने यी कुराहरू कसरी जान सक्छ, यसले कति घाटा पुर्याउँछ, यसले कति राम्रो गर्न सक्छ, यसले समग्र देशको शैक्षिक विकासको निम्ति कति सहयोग पुर्याउन सक्छ, चाहे त्यो टेक्नोलोजी ट्रान्सफरको हिसाबले होस्, चाहे त्यो स्टुडेन्ट्स डिप्लोमेसीको हिसाबले कति इम्प्याक्ट पार्न सक्छ भन्ने बारेमा ज्यादै नै ठुलो छलफल, ज्यादै नै ठुलो चर्चा र बेला मौकामा विभिन्न खालका प्रश्नहरू पनि नउठेका होइनन्। तर हामीले गरेको, हामीले आफूले आफूलाई बाँधेको यो व्यवसायलाई प्रवर्धन गर्ने नाममा आफ्नै कोड अफ कन्डक्टहरू बनाएको हाम्रो अभिभावक संस्था शिक्षा मन्त्रालयलाई घचघचाएर एउटा निर्देशिका जारी गरेर यसलाई एउटा आकारमा राखेको र एउटा अनुशासित व्यवसायको हिसाबले हामी अगाडि बढ्यौँ, जसको कारणले यो पेसा, यो व्यवसाय आज समाजमा एउटा मान्यता प्राप्त एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढेको।
गर्नेले बिताए त।